यो अब इन्ट्रोडक्टरी जय मसीह हो। तीनपल्ट म हङकङ आफ्नो इच्छाले आएको होइन। पहिलो कुरो त परमेश्वरले मलाई प्रेरित नबनाउनु पर्थ्यो, घरमा ढुक्क सुत्नु पाउँथे। अनि परमेश्वरले बनाइसक्नु भएपछि नाइ भन्नु मिल्दैन। फेरि हेब्रोन कम्युनिटीको आँखा लाटकोसेरको जस्तो छैन रहेछ। यशाया 40 अध्यायको 31 पदको चिल चिल जस्तो रहेछ। अनि म तपाईँहरूलाई चिलसँग तुलना गर्छु, मैले होइन तर वचनले तुलना गरेको, मैले चाहिँ सहमत जनाएको मात्रै हो। अनि यसरी परमेश्वरले हामीलाई एक भइकन, परमेश्वरको डिजाइन अर्कै छ, अनि त्यो डिजाइन अनुसार हेब्रोन कम्युनिटीलाई मात्र नभएर विश्वको सबै मण्डलीले त्यो कुरा बुझिदियोस् भन्ने परमेश्वरको चाहिँ इच्छा हो। बुझ्छ बुझ्दैन त्यो आफ्नो ठाउँमा छ, तर बुझ्यो भने बुझेको मान्छेले कि दुईटा काम गर्छ, एउटा त कि त बुझ पचाउँछ, पचाएपछि सक्यो त्यो, अनि अर्को चाहिँ गर्नु थाल्छ। अनि हेब्रोन कम्युनिटी चाहिँ गर्न थाल्नेमा परेछ क्या हो। त कमसेकम हामी 6वटा महादेशबाट रिप्रेजेन्ट गरिराखेका छौँ, त्यसको अर्थ हामी विश्वकै मान्छे यहाँ छौँ। अनि परमेश्वरलाई हामीले जोरदार ताली बजाएर धन्यवाद भन्नुपर्छ। टाइम फ्रेममा पनि बोल्नुपर्ने हुनाले म घडी हेरि नै बस्छु, किनभने एउटा नियम हुन्छ अनि त्यो नियम अनुसार हामी अगाडि बढ्नुपर्ने हुन्छ। र लगभग लगभग हामी यसपालि कतिजना बोल्दैछ, पाँचजनाले 16 तारिकसम्म, म चाहिँ सम्झेँ 7, 8, 9 बोलिन्छ, 10 तारिकदेखि चाहिँ कता कता लान्छ को नि भन्ने दाउमा आएको। टिकट काउन्टरलाई मैले त्यसै भनेको थिएँ, यस्तो यस्तो हुन्छ है भाइ, यसरी बनाउनु भनेको थिएँ, नभन्दै उसले त्यसरी बनाइदियो। अनि जब हाम्रो प्रभुको दास अपोस्टल जोएल लाउतीजीले यो वाट्सएपमा पठाउनु भयो, यसो हेरेको त बुढो आँखा राम्ररी हेर्नुपर्छ, घुम्ने त ठाउँै छैन, 16सम्म रहेछ। ओके, जे होस्, घुम्नु त उहिलेदेखि नै घुमेको नि। अब प्रभुलाई धन्यवाद होस्, कमसेकम हिजो आउनु बित्तिकै राम्रो ठाउँमा गइयो। अनि धन्न त्यहाँ सेवा साथीहरूले चाहिँ भन्यो, आज चाहिँ धुम्म भएको चाहिँ राम्रै भयो, अनि धुम्म नभएको भए चाहिँ हामी शारीरिक आँखाले किसिम हेरेर सेल्फी खिचेर हराएर गर्ने थियौँ होला त्यहाँनिर। अनि धुम्मले गर्दाखेरि सबै एक ठाउँमा जम्मा हुनु पायौँ। अनि हामी आत्मामा बुझ्नेहरूले चाहिँ त्यसलाई महिमाको बादल भन्यौँ, अनि त्यो भित्र रह्यौँ। अनि आज यो सेमिनारमा पनि पवित्र आत्मा परमेश्वर इन्जिनियर भएर आउनुभएको छ। अनि उहाँ मूल इन्जिनियर हुनुभएको कारणले उहाँले कहिले पनि लथालिङ्ग काम गर्नुहुन्न इन्जिनियरले, तर उहाँ त डिजाइनको साथमा काम गर्ने परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर। अनि त्यसमाथि पनि हेब्रोन कम्युनिटीलाई जुन पुनः सुधार ढाँचा भन्ने जुन शब्द आएको छ, अनि अङ्ग्रेजीमा त्यसलाई रिफर्मेसन गरेर परमेश्वरको आत्मा आफैले लाँदै हुनुहुन्छ। अनि त्यसमा हजुरहरू चाहिँ आत्मामा सचेत हुनुभएको कारणले लागि परी गर्नुभएको म देख्दैछु। जुन जुन शब्दहरू तपाईँले चलाउनु हुँदैछ रियल बिब्लिकल छ। अनि अर्को कुरो चाहिँ मैले कन्फर्म चाहिँ के गर्नुपर्छ भने, हाम्रो परमेश्वर चाहिँ नि घरभन्दा पनि उहाँ गाडी हुनुहुन्छ जस्तो लाग्छ मलाई।
उहाँ गाडी हुनुहुन्छ, गाडीको चाहिँ चक्का हुन्छ, घर चाहिँ टक्रक्क बसिरहन्छ। उहिलेदेखिकै थियो, उहिलेदेखिको त्यहाँ बरु चुहुन्छ, केही प्रब्लम छैन, भित्ता भत्किन्छ, नो प्रब्लम, हावा छिरेर भित्रको कागजपत्र उडाएर अर्को कोठामा पुर्याउँछ, नो प्रब्लम। किन हामी घरभित्र छौँ नि त अरे। अनि आज विश्वव्यापी मण्डलीका चर्चेसहरूले पनि आत्मामा कुरा बुझ्यो भने चक्का हालिहाल्नुपर्छ, चक्का हाल्नुपर्छ। त्यो घरलाई चक्का हाल्यो भने पो अलिक पर पुग्छ, अनि कमसेकम ग्यारेज देख्छ, अनि ग्यारेज देखेपछि रिपेयर हुन्छ, बनिन्छ, अनि पो हुन्छ त। परमेश्वरलाई धन्यवाद होस्। हेब्रोन कम्युनिटी जुन शब्द छ नि, त्यो आफैमा बिब्लिकल युनिक छ। जब तपाईँले यो नाम राख्नुभयो, मैले सिलगढी घरमा 1 केजी सुँगुरको मासु ल्याएर भुटेर खाएँ। अब मैले भनिरहनु हुँदैन, त्यति बेला युएनसिसी भन्थ्यो। त जब कम्युनिटी भन्ने शब्द तपाईँले हाल्नुभयो नि, मैले तपाईँलाई अत्तोपत्तो दिइनँ। मैले घरको आमालाई भने राम्ररी भुटाए। आमाले फेरि बुहारीलाई हराएछ, किन पापाले त आज एकदमै मोटो बोसो पो ल्याएछ त, चुपचाप भुट नकराइकन। किनभने सारा विश्वको लागि हङकङमा एउटा नयाँ काम भएको छ, त्यता भन्नु हुँदैन, आउँछ फेरि। हालेलुया। यो कम्युनिटी भन्ने जुन शब्द छ, जो प्रेरित 2 अध्यायमै लेखिएको कुराहरू हो, अनि तिनीहरूले त्यो अपरेटेड भएको छ त्यहाँनिर। यद्यपि अब तिनीहरूले इङ्ग्लिस नजानेर होला, त्यो हिब्रूहरूले के जान्नु इङ्ग्लिस। त अहिले आएर चाहिँ अब इङ्ग्लिस भाषा चाहिँ वर्ल्ड वाइड भएको कारणले हामी सबैलाई त्यो शब्द पच्छ पनि। अनि प्रभुलाई धन्यवाद होस्। त्यसो हुँदाखेरि सम्पूर्ण समूहलाई म बधाई टक्राउन चाहन्छु। अनि यसलाई लिड गर्ने लिडर्सहरू सामूहिक लिडर्सहरू हुनुहुन्छ हजुरहरू, व्यक्तिगत छैन यहाँ हेब्रोन कम्युनिटीमा। अनि मलाई मन परेको, परमेश्वरलाई पनि मन परेको, अनि सबै विश्वव्यापी मण्डलीले चाहेको चाहिँ त्यो, चाहेको छ त्यो, तर कदम टेक्न नसकेको स्थिति छ कतिवटा चर्चेसहरूको। अनि म आशा गर्छु यहाँबाट एउटा नमुना टिप्नुहुनेछ। म विश्वास गर्दैछु। अहिले हेब्रोन कम्युनिटीको 7th फ्लोरमा म बोल्दैछु नि, अनि 6 फ्लोरले मलाई देख्न भ्याउनु भएको छैन, अनि देखिराख्नु भएको रहेछ तल, म हेर्दैछु तपाईँहरूलाई। तर यहाँ मात्र नभएर अनलाइन हजुरहरूले सुन्दै हुनुहुन्छ, तपाईँहरूको लागि पनि हो। अनि जो जो अनलाइन भ्याउनु भएन उनीहरूलाई चाहिँ तपाईँले बताइदिनु हुनेछ, यस्तो यस्तो भने त हौ त्यो 4 फुट 8 इन्चीले भनिदिनु होला। कहिले बढ्दैन यो, शरीरमा नबढे के भयो त, भित्रपट्टि पो हेर्नु नि। त्यसको लागि त कि त टेलिस्कोप चाहिन्छ या त अर्को एउटा के कोप छ नि, हजुर माइक्रोस्कोप हो। यो मुख लाग्दैन, लिम्बू जिब्रो के सानो सानो कुरा हेर्नको लागि त्यो चाहिँदो रहेछ। अनि परमेश्वरले हामीलाई दिँदै हुनुहुन्छ। त त्यसो हुँदा पवित्र आत्मा परमेश्वरले मलाई यसपालि हेब्रोन कम्युनिटी मार्फत विश्वभरि भएको मण्डलीको लागि हो म्यासेज। म्यासेज भनेको वान टाइम म्यासेज हुँदैन, long time life time message हुन्छ। अनि पक्कै पनि सारा विश्वभरि भएको मण्डलीले घर नबनाएर यसलाई चक्का भएको गाडी बनाउने छन्, किनभने प्रभुको आगमन नजिक भएको कारणले अलिक हतार गर्नुपर्ने पनि हुन्छ। प्रभु खुसी हुनुहुन्छ यसपालिको इन ग्यादरिङ वान एकर्ड ग्रुपमा परमेश्वर खुसी हुनुहुन्छ। आमेन। गुड फ्राइडे आयो, यसपालि मजा आउँछ नभएर यस्तो गुड फ्राइडे त कति आएको आएको। म दिन नमान्ने मान्छे भन्दिनँ आफैलाई। 365 दिन नै परमेश्वरमा रमाउनु पर्ने हुँदाखेरि किन क्रिसमसमा चाहिँ 16 केजी मासु किन्नु, फेरि एकैचोटि खाएर डायरिया हुनुभन्दा दुई दुई चोक्टा प्रत्येक दिन खानु। एक दुईवटा चर्चेसहरूमा कतिवटा कुराहरू भइराखेको छ, त्यसले गर्दाखेरि कुरो मैले साझा गर्नु पनि पर्छ, साझा गर्नु पनि पर्छ। तर सबैलाई परमेश्वरले त्यो आँखा नदिएको पनि हुनसक्छ, अनि दियो भने त अझै राम्रो पनि हो, दियो भने त अझै राम्रो पनि हो। अनि र पनि हामीले सानो मोटो गर्नु पर्दैन होला। परमेश्वरले हामीलाई कसैलाई कुन वरदान, कसैलाई कुन वरदान, कसैलाई कुन कला, कसैलाई कुन इलिम दिनुभएको छ, कसैलाई यो कामको निम्ति, कसैलाई त्यो कामको निम्ति बोलाउनु भएको छ। हिजो राति मात्रै हाम्रो प्रभुको छोरो आदरणीय केसी पुनज्यू, म चाहिँ सम्झेँ उनी जापानबाट आएको हो सम्झेँ, अनि तर उहाँ त युएसबाट आउनुभएको रहेछ। म लठुवालाई के थाहा को को कता कता पुगेर आउँछ आउँछ। बेला मौकामा बातचित त हुन्थ्यो, मेसेन्जरमा के वाट्सएपमा कता भेटेको छु होला मैले। अनि बेला मौकामा म फेसबुकमा उहाँलाई देख्छु र भ्याएको टाइममा चाहिँ कमेन्ट दिन्छु, म भ्याउँछु कमेन्ट्स दिनु, साह्रै लामो नभ्याए पनि एक दुई लाइन चाहिँ दिन्छु। अनि तर मैले कुन देशमा दिएको कमेन्ट अर्को ठाउँमा पुगिसक्दो रहेछ उहाँ, र म चाहिँ भारतबाट नै दिइराखेको चाहिँ हुन्छु। प्रभुलाई धन्यवाद। अनि हिजो साँझमा उहाँ बेलुका बेलुका आइपुग्नु भयो, अनि म ढल्किराखेको थिएँ, उहाँले आफ्नो कुरा थाल्नुभयो, हजुर अँ हजुर अँ हजुर, त्यहाँदेखि बोल्नु भएछ उहाँ, मैले सुनिनँ। र मजा आयो सँगसँगै आज बेलुकी म निकै सुन्छु उहाँको। जोस् त मैले तपाईँहरूसित यसपालि प्रभुले मलाई दिनुभएको, पवित्र आत्मा परमेश्वरले हाम्रो यस इनग्यादरिङलाई दिनुभएको एउटा नक्सा छ। अनि त्यो नक्सा मैले यहाँ सायद पछिबाट हजुरहरूले यसलाई जेरक्स गर्नुहुनेछ, अनि सबै हात हातमा लान चाहनुभयो भने पाउनुहुन्छ होला, अनि लान चाहनु भएन भने एक कपी मसँगै रहन्छ अब। र यसपालिको टपिकको नाम मैले चाहिँ अर्थात् पवित्र आत्मा परमेश्वरले नक्सा दिनु भन्नुभयो। त नक्सा दिँदाखेरि नक्सा त पवित्र आत्माले दिनुभएको, अनि उहाँसित म सहमत हुँदा मैले ल्याएको मात्रै हो। दिने त पवित्र आत्मा हुनुहुन्छ, कमसेकम मैले त ल्याउनु पर्यो। त ल्याउँदाखेरि यो इन टाइममा, यो आखिरी घडीहरूमा परमेश्वरले एउटा नक्सा दिनुहुँदैछ। अनि त्यो नक्सा नयाँ नक्सा नभएर त्यही बाइबलमै भएको नक्सा हो, त्यही बाइबलमा भएको नक्सा हो। कोही बेला हेर्न नभ्याएको नक्सा चाहिँ हो। हुन पनि के भ्याउनु, 25 पल्ट भयो मैले बाइबल ओहोर र दोहोर गरेको, बाइबल ओहोर र दोहोर गरेको 25 पल्ट भयो। अहिलेसम्म तेरो उपर खुट्टीमा आशिष दिन्छु भनेको पाएकै छैन। कहीँ कतै होला त्यो पनि। त त्यसले गर्दा म आफैलाई बाइबल विद्वान मान्दिनँ, किनभने कोही बेला अचानक कतिले मलाई अङ्कल गरेर फोन गर्छ, अङ्कलै होला म कसै कसैको। एकपल्ट चाहिँ फेरि 4 मात्रै बजेको थियो बिहानी, काका गर्यो। यसो चाहिँ लेडिज भोइस छ, कुन चाहिँ भतिस्ने हो। हजुर कहाँबाट बोल्नु भएको? काका म डेनमार्कबाट। त्यो दिन स्विच अफ गर्नु भुलेछु नि त मैले। मेरो त बिहानीको 4 बज्यो, उसको त उता कता 10 बजेको होला। अनि भन्नुहोस् न भने बातचित गरेँ, यसो स्वर सुन्दा त बुझु बुझु परेको स्वर छ। म फेरि काका चाहिँ कसरी परेँ भएर त्यसपछि उनलाई मैले उता फलो गर्दै मेसेन्जरमा फलो गर्दै गएको त प्रभुलाई धन्यवाद होस्, साइनोले मात्रै भतिस्ने रहेछ। हामी पक्कै पनि दाजु बहिनी हुनुपर्ने हो खासमा चाहिँ, र तपाईँलाई थाहा भयो।
त यसरी मेसेन्जर कल आउँछ, कोही वाट्सएप कलहरू आउँछ, अनि म अन भएको बेलामा चाहिँ म कप्टी गर्नु मन पर्दैन, उठाइहाल्छु म। अनि एउटा देशबाट मलाई कल आयो, अङ्कल प्रार्थना गरिदिनुहोस् न भन्यो। ओके, उठाए, हतार थियो फेरि मलाई, प्रायः हतारै हुन्छ, यस्तो गरेँ। अन्त तपाईँलाई चाहिँ के का हतार हो, मैले यहाँ विषय नभनिकन हजुरले त प्रार्थना गर्न थाल्नुभयो त। हुनु पनि लठो, विषय बेगर किन प्रार्थना गर्नु, मेरो हतारले के हुन्छ उसलाई, लु भन न त भनेर मैले कल उठाएँ। प्रब्लम छ हाम्रो मण्डलीमा, प्रब्लम छ भन्यो। ओके भन। अचम्मको प्रब्लम रहेछ फेरि, मैले कहिले नसोचेको प्रब्लम हो त्यो। हाम्रो घरको, हाम्रो मण्डलीमा दुई परिवारमा ठुलो प्रब्लम आएको छ। यताको श्रीमानले उताको श्रीमती लगिदियो, त्यसले गर्दाखेरि झोकले गर्दा उसले पनि उताको लगिदिएछ। अनि मेरो त प्रार्थनाको विषय नै हरायो कि मैले त जिन्दगीमा सोचेकै हुँदैन नि त्यस्तो त। अनि मैले सोचेँ क्लबमा धरी त्यस्तो हुँदैन भनेपछि मण्डलीमा चाहिँ कसरी भयो? त्यसपछि एकछिन कन्फ्युज भएँ म, के प्रार्थना गर्ने। अनि होइन, प्रार्थना गर्नुभन्दा अगाडि चाहिँ एउटा कुरा सोध्नु पर्यो, तपाईँ पास्टर हो भनेर मैले सोधेँ। होइन अङ्कल, म पास्टर होइन। अनि यो त पास्टरले भन्नुपर्ने कुरा तिमीले किन भनेको त भनेको, म चलाउँछु नि त, यो मण्डली म चलाउँछु भन्यो। ओके, पास्टर पनि होइन, फेरि मण्डली पनि चलाउँछ। अनि समस्या त त्यो त बोलाएको हो नि त समस्या। त्यो जुनमा कलिङ छैन, अनि त्यो कलिङै नभएपछि मण्डली चलाउनु खोज्दाखेरि त्यस्तो त एक्सपेक्ट गरेको थिएन होला उसले जिन्दगीमा, यस्तो पनि हुन्छ। उसले त सम्झेको थियो एउटा टेम्बोरिन ल्याउँछु, एउटा गिटार किन्छु, सानो रुम रेन्ट गर्छु, अनि 16-17 जना भेला हुन्छ, दनादन पहिलाको भजन गाइदिन्छु, अर्को नयाँ बनाउनु त ताकतै भए पो सोचेको होला। तर प्रब्लम चाहिँ त्यसरी उठिराखेको थियो। अनि मैले भने तपाईँ पास्टर त होइन रहेछ, इन्चार्ज चाहिँ रहेछ। अनुशासनमा राख्यो। अङ्कल अनुशासन भनेको के हो भनेपछि सकिगयो नि। अब कस्तो कस्तो फोन पनि आएको, तर सबै प्रकारका फोनहरूलाई म डिल गर्छु, किनभने परमेश्वरले मलाई त्यो एउटा जिम्मेवारी दिनको भएको पनि छ। किनभने पृथ्वीभरि भएको मण्डली परमेश्वरको भनेपछि उहाँको छोरा मेरै भयो नि। फेरि चिटिक्क परेको मण्डलीलाई मात्रै किन सङ्गति दिइबस्नु, भत्किएकोलाई बनाउनु हाम्रो वरदान हो। अनि मैले उहाँहरूलाई यसो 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 गर्नु, यसो यसो गर्नु भनेर त्यसपछि मैले राखेँ। कुनै बेला भेट हुन्छ होला भनेर म त सेवकाईमा हिँडिहालेँ। तपाईँहरूसँग किन यो कुरा गर्दैछु भन्दाखेरि सेवकाईमा आउनु राम्रै कुरा हो, तर परमेश्वरको आत्माले नभनेको कुरा नगर्नुको लागि चाहिँ हामी तयार हुनुपर्छ। मैले भनेको कुरा होइन, परमेश्वरको आत्माले भनेको कुरा। किनभनेदेखि हाम्रो परमेश्वरलाई मात्रै थाहा छ डिजाइन। आमेन। त्यसो हुँदाखेरि मैले तपाईँहरूसित अहिले यसपालिको भनौँ न, यो कति दिनको, 3 दिनको परमेश्वरले मलाई दिनुभएको नक्सा सबले मेरो साथमा हात हल्लाउँदै भन्नुहोस् त, 5 पल्ट ल। स्थानीय मण्डलीको एउटै नक्सा, 10 कोठाहरू। भेटघाट गर्दैछौँ र सधैँ अफलाइन हुँदैनौँ हामी, अनलाइनमा आवश्यकता छ। अनि हाम्रो परमेश्वर चाहिँ हाम्रो स्थिति परिस्थिति बुझेर पनि परमेश्वरले यो इन्टरनेटको यो युगलाई हामी कहाँ ल्याइदिनु भएको हो। र जुम भन्ने शब्द त उही लकडाउनकै भाषा त हो। हजुर जुममा बस्नुहोस् ल भने कल गरेर, मैले जुम भनेको चाहिँ सिक्किममा एउटा ठाउँको नाम छ, अनि लकडाउन छ त भने मैले भरे चाहिँ त्यो एप्स रहेछ, मलाई थाहा भएन। जहिले पनि हामी बाउहरूले एप्स बुझ्नको लागि छोरालाई बोलाउनै पर्ने हुन्छ।
मैले सौरभ यो जुम भनेको छौ, यो बस्नु अरे के हो, के हो भनेको यो, हे तेरिका हो दिनुहोस् फोन भने, ए उसले अहिले खोलिदियो जुम। त्यसपछि त मजाले देख्दो रहेछ सबैलाई। त्यसपछि त्यहाँदेखि मैले घरको आमालाई पनि सिकाएँ, अहिले मभन्दा बेसी जुम ऊ बस्छ। ओके, त यो जम्मै कुराहरू परमेश्वरको डिजाइन हो। अनि हरेक स्थिति हरेक परिस्थितिमा परमेश्वरको हात छ। हामी स्थितिदेखि डराउँदैनौँ, परिस्थितिदेखि डराउँदैनौँ, किन हरेक स्थिति हरेक परिस्थितिलाई परमेश्वरकै औँलाले कोरिसक्नु भएको छ। त्यसो हुँदाखेरि हाम्रो जीवन जिन्दगी चाहिँ रमाइलो किन भयो भन्दा हाम्रो जीवनमा समस्या छैन होइन, हाम्रो जीवनमा सङ्घर्ष छैन होइन, हामीलाई आपत आउँदैन होइन, हामी रोबोट हो र? रोबोटलाई पो आपत आउँदैन, त्यसलाई पनि आउँदो रहेछ कोही कोही बेला त्यो बटन ठिकसँग नहुँदाखेरि कक्रक्कै गर गरिबस्छ। त त्यसले गर्दाखेरि कमसेकम हामी मान्छे हौँ, हाम्रो अगाडि सङ्घर्ष छ, हाम्रो अगाडि समस्याहरू छ, अनि हाम्रो अगाडि चुनौतीहरू छ, च्यालेन्जेसहरू छ। तर ती जम्मै च्यालेन्जेसहरूलाई जित्नको लागि परमेश्वरको उपस्थिति छ हामीसित। मूल कुरा चाहिँ परमेश्वरको उपस्थिति हो। अनि आज परमेश्वरको उपस्थितिको साथमा म तपाईँको अगाडि कमसेकम सम्बोधन गरिरहेको छु। वचनको आधारमा म मेरो कुरा नराखेर परमेश्वरको आत्माले दिनुभएको नक्सा जो अघिबाटै बाइबलमा छँदैछ, कोही बेला हामीले खोल्नु नभ्याएको मात्रै हो। अनि 10वटा कुराहरू मध्येमा दुलही भन्ने जुन शब्द छ बाइबलमा, प्रार्थना र आराधनाको घर भन्ने जुन शब्द छ, परमेश्वरको मन्दिर भन्ने जुन शब्द छ, दाखको बोट र हाँगाहरू भन्ने शब्दहरू छ, सामदान भन्ने शब्दहरू छ, ख्रीष्टको देह भन्ने शब्दहरू छ, परमेश्वरको परिवार भन्ने शब्द छ, सत्यताको खम्बा भनेर लेखिएको छ, चुनिएका मानिसहरू भनेर लेखेको छ, स्वर्गीय सेना भनेर यहाँ अन्त्याएको छ। 10वटा नक्सा कोठाहरू चाहिँ दिएको छ बाइबलमा, तर कुरा चाहिँ त्यही एउटै नक्सा हो। यो चाहिँ प्रोसेसमा जाँदो रहेछ, एउटा यो अनलाइन प्रोसेस जस्तै छ, यो बिस्तारो जान्छ। यो एउटा कुरा चाहिँ परमेश्वरको आत्माले मलाई के भन्नुभयो भने पृथ्वीमा मण्डली सिद्ध पनि हुँदैन, पृथ्वीमा मण्डली असिद्ध पनि हुँदैन। यो कोही बेला मण्डलीहरू सारफेर सारफेर गर्ने गर्छ नि विश्वासीहरू, यो मण्डली त यो बाहिरको आँखाले हेर्दो रहेछ उसले, के हेरेको के हेरेको, त्यहाँबाट अलिक पल्लो मण्डली सर्दो रहेछ। फेरि डिजाइन थाहा छैन, सरेको सरेकै कहाँ गएको गएको। हाम्रो घरमा काकाको त कुरा गर्नु हुँदैन, गर्नुपर्छ तर। बाउको भाइ, मेरो काका, आमाको देवर जहिले पनि भात खाने बेलामा आउँदैन थियो। भात सकेपछि आउने उसको बेहोरा के हो को नि थाहा भएन। एक दिन बाउजू बाउजू गर्दै आयो काका। हामी चाहिँ 7-8 वर्षको थियौँ, मेरो दिदी सायद 10 वर्षको होला, म चाहिँ 7 वर्षको थिएँ। अनि उहाँले आमाले भात पस्किनु भयो, हामीले खाइसक्यो, खाइसकेर त्यतिकै भुइँमा बसिराखेका थियौँ। काका आउनुभयो, बाउजू बाउजू गर्दै आयो, आउनुभयो। अनि आमाले भात छैन भन्नु त मिल्दैन, भात छैन भन्ने कुराको प्रमाणको लागि रित्तो डेक्चीलाई टङ टङ गर्नुभयो। त्यसको अर्थ सन्देश हो भात छैन। तर अब मान्दैन हो, भाउजू जे भए पनि दिनुहोस् भन्यो। आमाले यसो गरे, मैले हेरेँ के गरेको यसो। अनि आमा कोठामा जानु, बोजूको कोठामा जानुभयो। बोजूको कोठामा बक्सा थियो, बक्सामा बट्टा थियो, बट्टामा पोका थियो, पोकामा भटमास थियो। आमाले त्यो हाम्रो बस्ती इलाकामा होर्ल्याङ के भन्छ, आगो हुरु रु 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 पारेर त्यो भटमास ल्याएर सर्ल्याङ सर्ल्याङ पारेर भुट्यो है। अनि एक थाल रातो भटमास दियो, एक मग रातो कालो चिया दिनुभयो। अनि त्यसपछि भट्टमास भए पनि पायो, त्यतिको त पाएकै पो हो। र अनि मराक मराक खाए काकाले। अनि म त अब सानो मान्छे, 7 वर्षको, भातै खाए पनि चित्त नबुझेकै होला मेरो पनि। यसो हेरेँ काकाले अलिकति त उबार्छ कि भनेर मराक मराक खान्छ, मलाई हेर्दै हेर्दैन, मलाई दिने त कुरै आएन। अनि अलिकति भट्टमास चाहिँ उब्रेको थियो, यो चाहिँ मेरै लागि हो काका, आखिर काकै हो सम्झेँ मैले चाहिँ। तर काकाले भत्तिसलाई त भोकको झोकमा त सम्झिँदैन रहेछ। ए उहाँ पारेर हालेपछि मलाई पनि आइडिया भयो, यहाँ बस्नु फाइदा छैन। मेरो पालो सुत्तै बाहिर निस्केँ। अनि काकाले तर त्यहाँदेखि उता भन्दिनँ म। ओके, खास कुरा चाहिँ यहाँ के हो भने नि, कोही कोही बेला हामी एक्ज्याक्ट खानुपर्ने टाइममा खाँदैनौँ, अनि नखानुपर्ने ठाउँमा बेलामा मागी पठाउँछौँ, अनि जति बेला हुँदैन फेरि। र कतिपल्ट चर्चहरूले, अगुवाहरूले मण्डलीलाई माया र प्रेम र वास्ता गरेर यसरी इनग्यादरिङहरू गरिदिन्छ। यो त पाकेकै बेलामा खाउल भनेको नि, बाउजू बाउजू भन्दै 18 तारिक आउँदा त हुँदैन नि। त त्यसले गर्दाखेरि यही समयमा खाइपठाउनु पर्ने हो, तात्तातै खाने हो, नत्र भने फेरि भुटेको भट्टमासमा पर्ला। फेरि धेरैजना भुटेको भट्टमासमा पर्यो, कसै कसैले त 2-3 दाना धरी नपाएको व्यक्तिहरू पनि छ है, भन्नुभएको छैन। त जे होस्, मैले यहाँहरूलाई पहिलो सेसनमा दुईटा नक्सा मात्रै बताउन चाहेँ। एउटा चाहिँ दुलहीको नक्सा, परमेश्वरले हामीलाई दुलही बनाउनु हुँदैछ, अनि दोस्रो चाहिँ प्रार्थना र आराधनाको घर हुनका लागि बोलाउनु हुँदैछ। अनि हामी जो जति परमेश्वरको वचन सुन्दैछौँ, अनलाइन अफलाइन सबैलाई परमेश्वरले एउटा सन्देश दिनुहुँदैछ। अनि हामी जब जब परमेश्वरले केही कुरा दिनुहुन्छ नि थाप्नुपर्छ, तर थाप्दाखेरि थाप्ने एउटा तरिका छ, थाप्ने एउटा तरिका छ। बल्ल बल्ल थापेको अरे, थाप्ने तरिका यो होइन, थाप्ने तरिका अलिक होसियारले हो। नम्रतापूर्वक होसियारीपूर्वक जब हामी थाप्छौँ त्यो चिज त्यहाँ रहन्छ। राखिदिँदै गर्नु नि, अब राख्नु त राखिदिन्छ नि, अर्को मान्छेलाई थाहा हुँदैन नि त्यो फल्नाको लागि राखेको भनेर। उसले आएर घराकै फ्रिज खोलेर कपा कप खाएपछि सक्यो। दिएकै बेलामा थापेर खाइहाल्ने हो। आमेन भनिदिनुहोस् न। त यो सायद 5 दिन लाग्छ होला मलाई यो दुई दुईवटा नक्साहरू गर्नु। अनि मैले भन्नु भ्याएन भने पनि पेपर छँदैछ त्यहाँ, जेरक्स गर्यो, लड्यो, आफै स्टडी गर्यो, प्रकाश आए पनि भयो नआए पनि भयो, आउँछ होला। किनभने हेब्रोन कम्युनिटी अलिकति म्याच्योर भइसकेको मण्डली हो, म घोषणा पनि गर्न चाहन्छु। दुईटा कुरा मात्रै ल्याउन चाहन्छु दुलही सम्बन्धमा। यद्यपि हामीले दुलही सम्बन्धमा धेरैपल्ट बोलिएको छ मण्डलीमा, तपाईँले युट्युबबाट पनि सुन्नुभएको छ, आफ्ना अगुवाहरूले पनि बोलेको छ, अनि यसरी अनलाइन अफलाइन दुलही सम्बन्धमा उहिलेदेखि नै सुन्दै चाहिँ आएको चाहिँ हो। यो साह्रै नयाँ शब्द त होइन, र पनि यो दुलही शब्द नि पहिलो शताब्दीदेखि नै प्रचार भएको है, दोस्रो तेस्रो शताब्दीमा पनि भएको, तर चौथो शताब्दीदेखि दुलही चाहिँ बिस्तारो सेलिब्रिटी हुँदै जाँदा स्टिल अहिले पनि दुलही शब्दलाई दुलहीको दुलहीमै राख्नु पर्थ्यो पहिलो शताब्दीदेखि नै। अहिले 21औं शताब्दी आयो, दुलही दुलही नै हो, तर बिचमा दुलही शब्दलाई हाम्रो नेपाली भाषामा बाठे भन्छ नि, मण्डलीभित्र पनि बाठेहरू जन्मिँदो रहेछ। वास्तवमा प्रकाशपूर्ण मान्छे जन्मिनु पर्ने, बाठे नजन्मिनु पर्ने, बाठेहरू क्लबमा जन्मिनुपर्छ, मण्डलीमा चाहिँ प्रकाशपूर्ण मान्छे जन्मिनुपर्छ। अलिक होसियारको शब्द हो यो। गर्दा प्रभुलाई धन्यवाद होस्।
हामी परमेश्वरबाटको प्रकाश थाप्नको लागि हजुरहरूले दुईटा हात यसो उचाल गर्नुहोस्। हालेलुया। त यो मैले अघि नै भनेले यो पहिलो शताब्दीदेखि नै, अर्थात् नयाँ नियम लेखिँदै गर्दादेखि नै यो शब्द आएको छ। यो शब्द आएको छ, दुलै भन्ने शब्द आएको छ। प्रभुको दास पावलले नै त्यहाँनिर चलाउनु भएको शब्दहरू हो यो। अनि यो परमेश्वरको डिजाइन अनुसारै पावलले बोलेको पनि हो, नत्र भने उनले अरू शब्द के चलाउँथ्यो होला नि। तर परमेश्वरलाई धन्यवाद होस्, यो दुलै शब्द प्रभुको दास पावलले अनि धेरै अरू अगुवाहरूले पनि चलाउनु, त्यति बेलाको धर्मगुरुहरूले चलाए अनि अहिले पनि हामी बिर्सन्दैनौँ। त खुसीको कुरा चाहिँ के हो भने दुईटा कुरा मात्रै म यहाँनिर राख्न चाहन्छु। नम्बर 1, दुलै भन्नु बित्तिकै दुलै तयार हुनुपर्ने कुराहरू छ। नम्बर 2, दुलही लापरवाही गर्न मिल्दैन। दुलै प्रेम मात्रै गर्दा हुँदैन, दुलहीले मस्त हुनु पर्यो दुलही चाहिँ प्रेममा चाहिँ। दुईटा कुरा मात्रै मैले राख्न चाहेँ, किन परमेश्वरको आत्माले हामीलाई छोटो अवधिभित्र दुईटा कुराहरू अब तयार हुनु पर्दाखेरि चाहिँ म दोस्रो कोरिन्थी 11 अध्यायको 2 पद खोल्न इच्छा गरेँ। दोस्रो कोरिन्थी 11 अध्यायको 2 पदमा यहाँ पवित्र कन्या भन्ने शब्द चलाएको जस्तो लाग्यो मलाई। दोस्रो कोरिन्थी 11 अध्यायको 2 पदमा, किनभने ईश्वरीय डाहाले म तिमीहरूमाथि डाही भएको छु, किनकि तिमीहरूलाई ख्रिस्टको निम्ति एउटी चोखी कन्या जस्तै गरी चढाउनलाई मैले तिमीहरूलाई एउटै पुरुषसँग मग्नी गरिदिएको छु। ओके, अहिलेलाई म 2 पद मात्रै पढ्न चाहेँ। एफिसी 5:27 पद पनि त्यहीँ पल्लोपट्टि होला, हामी हेर्छौँ। एफिसी 5:27 मात्रै, कि उहाँ आफैले यस्तो कुनै किसिमको दाग या चाउरी नभएको एउटा प्रतापी मण्डली आफ्नो निम्ति खडा गर्नलाई हो, तर त्यो चाहिँ त पवित्र र निर्दोष हुनुपर्छ, पवित्र र निर्दोष हुनुपर्छ। अनि आज गुड फ्राइडेको दिन, अनि गुड फ्राइडे अर्थात् येशू क्रुसमा टाँगिएर सिद्ध बलिदान हुनुभएको दिन। मलाई चाहिँ यो शब्दै मनपर्छ, म यो प्राय बेसी यो शब्द चलाउँछु। बलिदान मात्रै होइन, बलिदान त थुप्रैले गरे, तर सिद्ध बलिदान चाहिँ येशूले मात्रै गर्नुभयो। ख्रिस्ट येशूलाई एकपल्ट फेरि सम्झना गरेर ताली बजाएर उहाँलाई वाह वाह गरौँ न। ओहो वाह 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 वाह। यो पनि आराधना हो, यो पनि प्रशंसा हो। किनभने हामीले प्रशंसा भन्ने शब्दलाई नेपाली भाषा धनी पनि छ, वाह वाह गरेको पनि प्रशंसा हो, अनि तारिफ गर्नु प्रशंसा हो। र तारिफ त्यो मान्छेको मात्रै गरिन्छ हामीलाई भित्र लाग्छ नि यो त अद्भुत छ त हौ, वाह भन्ने शब्दहरू जब चलाउँछ उसलाई ऊ छक्क परेको हो। अनि म पनि छक्क पर्छु, येशूको बलिदान जब म सम्झिन्छु म छक्कै पर्छु। प्रायः म थुप्रै किताबहरू उहिले पढेको, अहिले अलिकति घटाउँदै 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 लगेँ, किनभनेदेखि सबै दुनियाँ पढेर नहुने रहेछ। मलाई मेरो आत्मालाई चाहिने कुराहरू पढ्नुपर्ने कुराहरू छ, सुन्नुपर्ने कुराहरू। युट्युबमा त कतिले के के बोलेको छ, कोही कोही बेला के बोलेछ यो मान्छेले हेरिदिन्छु, मेरो टाइम बर्बाद। ओके हुँदैन, म पनि सार्नु जान्दछु त। अनि एक त समय छैन यहाँनिर, अनि तीन तमासाको कुराहरू सुन्छु म, भन्दिनँ उसलाई, सारिदिएँ मैले। म कमेन्ट पनि गर्दिनँ, के घिनलाग्दो बोलेको पनि भन्दिनँ, बिचरा राम्रै बोलेको होला, उसो मलाई पो मन परेन त। किन त्यो टाइम बर्बाद गर्नु? तिमीले यस्तो बोल्यौ, तिमीले त्यस्तो बोल्यौ भन्नुभन्दा तिमी आफै बोल नि त फेरि। किन बर्बाद गर्नु समय? त म समय बर्बाद गर्न चाहदिनँ। आज पनि दुईवटा कुरा मात्रै हेर्न चाहेँ। परमेश्वरले अर्थात् पवित्र आत्मा परमेश्वरले जुन डिजाइनमा हेब्रोन कम्युनिटीलाई मात्र नभएर परमेश्वरको वचनलाई स्वीकार गर्दै गर्नेहरूलाई परमेश्वरले डिमान्ड गर्नुहुँदैछ, तिमीहरू चाहिँ सेलिब्रिटी होइन, तर तिमीहरू चाहिँ मेरो दुलही हौ।
त दुलही भएको नाताले तिमीहरू तयारी हुनुपर्छ। अनि तयारी हुँदाखेरि डेरेक प्रिन्स भन्ने एकजना प्रभुको महान दास हुनुहुन्थ्यो। अनि उहाँको किताब मैले अध्ययन गर्दा के भेटाएँ भने उहाँले गुड फ्राइडेको दिनले अर्थात् सिद्ध बलिदानले हाम्रो जीवनमा के गर्यो भन्दाखेरि दुलहीलाई तयारी गरेको रहेछ। दुलहीलाई यो आजको गुड फ्राइडेको दिनलाई मजाले कुरा बुझ्यो भने नि ओहो अर्कै कुरा हुन्छ, अर्कै कुरा हुन्छ। अनि त्यो कुरामा मैले जब स्टडी डेरेक प्रिन्सको किताब, अनि उहाँलाई धेरै बाइबल टिचरहरूले सम्मानको साथमा एउटा शब्द पनि दिएको छ, he is not only a Bible teacher, he is a Bible expositor भनेर सम्बोधन पनि गरेको छ। अनि मलाई त्यो शब्द मन पर्यो। उहाँ बाइबल टिचर मात्रै होइन रहेछ, एक्सपोजिटर रहेछ, भित्रभित्रको कुराहरू निकाल्न सक्ने व्यक्ति भनेर जब उहाँ त्यो कमेन्ट आयो मलाई झन् आदर लाग्यो, डेरेक प्रिन्समाथि अझै आदर लाग्यो। बाइबल त सबैले पढ्छ, तर रहस्यमय कुराहरू निकाल्नु सबैले सक्दैन, सबैले सक्दैन। डेरेक प्रिन्सलाई परमेश्वरले त्यो समयमा real Bible teacher, Bible expositor बनाएर सारा विश्वभरि भएको दुलहीको लागि उहाँलाई परमेश्वरले पृथ्वीमा पठाउनु भएको थियो। अनि आफ्नो समयमा परमेश्वरले त्यो वरदानसहित उहाँलाई परमेश्वरले लानुभयो। तर उहाँको जीवनबाट धेरै बाइबल टिचरहरू जन्मेको छ। उहाँको जीवनबाट धेरै बाइबल टिचर, बाइबल एक्सपोजिटरहरू जन्मेको छ। अनि अत्यन्तै सुन्दर हो। परमेश्वरले एकजनालाई चलाउनुहुन्छ, तर एकैजनाको सुन्दर बिउलाई चाहिँ परमेश्वरले यति विघ्न भण्डार नै भर्नुहुन्छ। अनि म विश्वास गर्छु यसरी हेब्रोन कम्युनिटीभित्र पनि परमेश्वरले सुन्दर बिउहरू राख्नुभएको छ। अनि त्यसलाई गुड युज गर्नु हुँदाखेरि त्यसको मल्टिप्लिकेसन हुन्छ। अनि हुँदै पनि छ, हुँदै पनि छ। र जम्मै कुरो अहिले सेसनमा भन्न मिल्दैन, अझै छन् त अरू सेसनहरू। र प्रभुलाई धन्यवाद भन्दै जाउँला बिर्सिन भने। तर यहाँ कुरा चाहिँ के हो भने दुवैले तयारी गर्नु पर्दाखेरि गुड फ्राइडेकै तर्फबाट तयारी हुनुपर्दा के लाग्दो रहेछ, डेरेक प्रिन्सले भनेअनुसार म सररङ्ग तपाईँलाई बताउँदैछु, 9वटा काम गरेको छ, 9वटा काम हुँदो रहेछ। गुड फ्राइडेको दिन हामीले बुझ्यौँ भने नि हाम्रो जीवनमा 9वटा कुरा हुन्छ। नम्बर 1, रोमी 8 अध्यायको 1को आधारमा हामीले क्षमा पाएको हुँदो रहेछ। नम्बर 2, दोस्रो कोरिन्थी 5:21 आधारमा उहाँले हामीलाई दिनुभएको एउटा ज्याकेट रहेछ। ज्याकेटमा बाहिरबाट धार्मिकता लेखेको ज्याकेट हामीले लगाउँदो रहेछौँ। नम्बर 3, हामी आत्मामा, प्राणमा, शरीरमा तिनै किसिमले चङ्गाई प्राप्त गर्दो रहेछ। हामीले हेल्थ पाउँदो रहेछ, स्वास्थ्य पाउँदो रहेछ, पहिलो पत्र 2 अध्यायको 24 पदको आधारमा। अनि नम्बर 4 चाहिँ गलाती 3:13 र 14 आधारमा चाहिँ हाम्रो जीवनबाट हाडपट्टिबाट आएको सराप, माउलीपट्टिबाट आएको सराप, त्यति मात्रै सोच्दो रहेछ। कोही कोही त सम्धि खालबाट पनि आएको हुँदो रहेछ सराप, किन कनेक्सन छ नि त त्यहाँनिर। त यो समय सरापहरूबाट परमेश्वरले छुटकारा दिनुभएको कुराहरू यो एकपल्टमा होइन, कुरा बुझेर मात्रै छुटकारा हुने रहेछ। अनि जबसम्म हामीलाई थाहा हुँदैन, हामीले ठिकै छ हाडपट्टिबाटको सरापबाट छुटकारा पाएँ, माउलीपट्टिबाटको छुटकारा पाएँ, सम्धि खालबाट आउँछ भनेर थाहा भएन भने त्यो चाहिँ तन्नक्क तन्किरहेको हुँदो रहेछ, एट्याचमेन्ट। त यो कुराबाट पनि छुटकारा पाउँदो रहेछ। र गुड फ्राइडे बुझ्यो भनेदेखि चाहिँ सिद्ध बलिदान बुझ्यो भने अनि त्यसपछि मात्रै पो प्रशस्तताको आशिष आउँदो रहेछ। श्राप हटेन भने धन सम्बन्धीको आशिष पनि रोकिँदो रहेछ है। कतिजनाले खै हौ अहिलेदेखि होइन हौ मैले जमिनको लागि प्रार्थना गरेको, अहिलेदेखि होइन हौ घरको लागि प्रार्थना गरेको, अहिलेदेखि होइन हौ मेरो ब्याङ्क ब्यालेन्स बढोस् भनेर। म भन्छु कुरा बुझ्यौ गुड फ्राइडे? सिद्ध बलिदानलाई तिमीले व्यक्तिगत रूपमा बुझ्यौ, बुझेनौ भने अड्क्यौ। बाइबलमा नि यो उज्जा भन्ने छ हौ, हतारे हिलोमा भाँसियो, सन्दुक लगेको गाडा हिलोमा भाँसियो, उसलाई के को हतार छुनु, कक्रक्कै। यसले गर्दा मण्डलीहरू हामीलाई हतार नलागोस्, पर्खौँ न। परमेश्वरको आत्माले के भन्दैछ त्यो बनाउने तिमी हो। परमेश्वरको आत्माले बनाउनुहुन्छ, तर गेट रेडी, परमेश्वरको छेउमै हुनुपर्छ तिमी, परमेश्वरको छेउमै हुनुपर्छ, अनि मात्रै गाडा अगाडि बढ्छ। त्यसो हुँदाखेरि सिद्ध बलिदानले हाम्रो जीवनमा जुन काम कुरो गर्दैछ अनि त्यो प्रशस्तताको कुराहरू पनि आउँछ। तर त्यति मात्रै होइन रहेछ नि त फेरि गुड फ्राइडेको अर्थ त त्योभन्दा पनि अझ अलिक बढी चाहिँ पृथ्वीमा रहन्जेलसम्म हामीलाई मानिसले आदर गरेको मनपर्छ, मानिसले सम्मान दिएको मनपर्छ, मानिसहरूले यसो सलाम ठोकेको मनपर्छ, अलिक छिटो जयमसी गरेको मनपर्छ, सिटिङ रुममा यहाँ बस्नुहोस् न भनेको मनपर्छ, भाइ यहाँ आऊ बस भनेको मन पर्दैन। सबैको इच्छा चाहिँ अलिक मलाई आदरै गरोस् भन्ने हुन्छ, बेहोरा छैन। त्यसले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई सम्मान पाउने योग्यको हुनको लागि एउटा तरिका दिइसक्नु भएको छ। आमेन। तर पृथ्वीमा रहँदा तपाईँ र मैले सम्मान नपाउने होइन, पाउँछौँ हामी, किनभने त्यो परमेश्वरको प्रावधान हो, यो परमेश्वरले प्रबन्ध गर्नुभएको त्यो ठोक हो। यो खानेकुरा, लाउने कुरा, गाडी, जग्गा जमिन, घर, एटिएम ब्यालेन्स मात्रै त धन होइन। धन त भनेको सम्मान, आदरको कुराहरू पनि हो, त्यो पनि पाउँदो रहेछ। जो चाहिँ हिब्रू 12:2 पदमा छ त्यो कुराहरू चाहिँ, जो अहिले अब खोल्नु भ्याउँदैन नि त, यहाँ खोल्दा ओर्दा त्यहाँ प्रकाश रोकिनु सक्छ। त्यसले गर्दाखेरि हिब्रू 12:2 आधारमा दुईवटा कुरा छ त्यहाँनिर। नम्बर 1 सम्मानको कुराहरू छ, नम्बर 2 त्यहाँ स्वागतको कुराहरू छ। अनि प्रभुलाई धन्यवाद, हामी दुलही भइसकेपछि नि नम्बर 1 छुटकारा प्राप्त, नम्बर 2 धार्मिकताको वस्त्र लगाएको, नम्बर 3 पूर्ण रूपमा चङ्गाई पाएको, नम्बर 4 श्राप हटिसकेको, नम्बर 5 आशिषित भइसकेको, नम्बर 6 सम्मान पाएको अनि स्वागत पनि पाएको, यी जम्मै कुराहरू अनि जीवनदेखि मृत्युमा सरेको कुराहरू पनि छ। यूहन्ना 5:24 पदमा लेखेको छ त्यो कुराहरू चाहिँ। अहिलेलाई म खोल्दिनँ, आखिरी खोले पनि त्यही वचन, नखोले पनि त्यही वचन। ओके, छोटो अवधिभित्र म एउटा सम्मानको कुराहरू मध्येमा एकपल्ट मलाई कल भयो काठमाडौँबाट, अनि सानोतिनो मान्छेले बोलाएको होइन, फेरि त्यो एकता बुक हाउसको मालिक नि सोलोमी तिमोथी, रामचन्द्र तिमोथीको मिसेस अरबपतिनी नेपालीमा भन्दा उहाँको त्यो प्रोग्राममा 700 जना त त्यति बेलाको त स्टाफ मात्रै पो थियो है, 700 स्टाफ उहाँको किताब कम्पनीमा भनौँ न। अनि मैले सुनेको सबभन्दा तल्लो स्तरको उहाँको सेवकाईमा, सरी त्यो उनको व्यापारमा तल्लो स्तरको मेम्बरले चाहिँ 25,000 पाउँथेछ। भनेपछि म्यानेजरको त म कल्पना गर्दिनँ, चोया बाँध्नुपर्छ मैले टाउको। त्यति बिजनेसको वर्ल्डमा निकै हात जमाइसकेको नेपाली मान्छे, काठमाडौँको कुरा गर्दैछु म। अनि तर पाटन चर्चको चाहिँ उहाँ पहिला डिकन हुनुहुन्थ्यो, सायद अहिले एल्डर हुनुहुन्छ होला। उहाँको श्रीमतीले मलाई फोन गर्नुभयो, सर तपाईँ कहाँ हुनुहुन्छ? म त्यति बेला माथि दार्जिलिङ सिमुङडेरा बस्तीमा थिएँ। गुरुआमा अब बस्तीको मान्छे कहाँ हुन्छु र खोल्चामा भने, होइन पर्सिको दिन जसरी भए पनि तपाईँ काठमाडौँ हुनुपर्छ। लाजर थुरुङजीले तपाईँलाई केही बताउनु भएन? होइन, बताउनु त बताएको त आजभन्दा 3 वर्ष 3 महिना अगाडि, तर उहाँ त अहिले युएसमा हुनुहुन्छ, कतिवटा कारणले व्यस्त भएर होला उहाँले मलाई इन्फर्म दिन सक्नु भएन, म त घरमै पो छु। होइन, जसरी भए पनि तपाईँ काठमाडौँमा हुनुपर्छ पर्सिको दिन। मैले पनि जिस्केँ भने गुरुआमा पखेटा छैन, हेतेरिका तल त भद्रपुर एयरपोर्टमा पुग्नुहोस्, तपाईँको नाम गरेको त्यहाँनिर टिकट छ, त्यो टिकट ओहोर र दोहोरको टिकट हामीले प्रबन्ध गरेको छौँ, तपाईँ जसरी भए पनि काठमाडौँ आइपुग्नु छ। अनि मेरो पालो, मैले घरको आमालाई भने म हेर काठमाडौँ पुग्नुपर्ने रहेछ, इमर्जेन्सी, म हिँडेँ। 1 घन्टा त हिँडेरै माने भन्ज्याङ पुगेँ, गाडी छैन। अनि त्यसपछि त्यहाँबाट गाडी लिएर तल पुगेँ। अनि एयरपोर्टमा पुगेँ, मैले स्पेलिङ गरेँ DHRUBA SUBBA नाम गरेको टिकट छ यहाँ नि, हजुरै हो ध्रुव सुब्बा, यी यत्रै छु म। ए टिकट अलरेडी रहेछ त्यहाँ। मेरो पालो अब फ्लाइटले मजाले उडायो, 45 मिनटमा त भद्रपुर टु काठमाडौँ त पुगिहाल्छ। अनि मैले म्यासेज गरेँ गुरुआमालाई, what is the topic I should speak on? No topic, no topic भन्छ। बिना टपिक चाहिँ फेरि किन बोलाएको, अर्थ न बर्थमा। अब उत्रुँ कि भनेको त आकाशमा रहेछु म। अनि त्यसपछि म काठमाडौँ एयरपोर्टमा पुगेँ। क्यान भनेको CAAN, can Christian arts association नेपालको प्रेसिडेन्ट महोदय नगेन्द्र प्रधानजी आउनुभएको रहेछ मलाई लिनको लागि एयरपोर्टमा। अनि चढ्नुहोस् चढ्नुहोस् भन्यो ट्याक्सीमा। अनि ट्याक्सीमा सन्न लगेर घरमा पुऱ्याएँ। घरमा को खानेकुराको आइटम के हो के हो, भात त चिने, मासु चिने, दाल चिने, तर त्यो बटुको अरू चिनिनँ नि। अनि म पनि पाठे नै छु, सोध्यो भने लठुवा हुन्छु। आखिरी खानेकुरा हो, नाम किन चाहियो, बट्टा बट सब खाएँ। अनि त्यसपछि हजुरलाई हामीले यहाँ सुताउँदैनौँ भन्छ, यत्रो बिघ्न खुवाएपछि चाहिँ अब आँगनमा पो सुताउँछ। यसो हेर्छु आँगन त होइन रहेछ, अर्को ट्याक्सी रेडी रहेछ। उहाँहरूको डिजाइन चाहिँ के रहेछ भने मलाई अलिक सम्मानको साथमा राम्रै घरमा सुताउनुको लागि थापाथली भन्ने ठाउँमा पुर्याए, बागमतीको किनार हुँदै सन्न नन्न गरेर। अनि ठुलो मान्छेको घरको गेटै पनि कत्रो फेरि आमामामा, त्यो एकता बुक हाउसको मालिकको घरमा पुऱ्याएको रहेछ मलाई सुताउनुको लागि। हरियो गेट अल्गो न अल्गो घर ऱ्याक ऱ्याक, आमा कति ढिलो खोलिएको ठुलो मान्छेको। अनि सट्टै म त्यहाँ पुगेँ। अनि यस र त्यो प्रहरी हुँदो रहेछ नि त त्यहाँनिर चाहिँ, मलाई के सम्झ्यो को नि प्रहरीले सानो सलाम ठोकेन। म लठुवाले पहिलोपल्ट सलाम पाएको, मेरो पाला पनि यसरी दिएँ। अनि भित्र पसेँ, अनि एकता बुक हाउसको मालिकसित हात मिलाएँ। त्यसपछि 7 तला रहेछ फेरि बिल्डिङ, 7th फ्लोरमा पुग्नुपर्ने, लिफ्टबाट जानु पर्यो भने त त्यति बेला बिजुली गएछ फेरि। हत्तो हैरान भएर माथि पुगेँ। अनि गुरुआमाले हजुरको अपार्टमेन्ट यो, डाक्टर एडन रोङगङ पल्लो अपार्टमेन्टमा हुनुहुन्छ, म जस्तो मान्छेलाई ठुलो अपार्टमेन्ट, आमामा जिन्दगीमा त्यस्तो कहिले नसुतेको। अनि टिभी त्यो मैले जिन्दगीमा टिभी त्यत्रो ठुलो हुन्छ भनेर त्यही घरमै देखेको। यसो हेर्छु टिभी नै हो यो, मभन्दा अल्गो छ त। अनि फेरि यसो विचार गरेँ, अर्काको घरको टिभी बिगार्नु हुँदैन, पहिला कुरा त रिमोट आउँदैन मलाई, यसो रिमोट त्यो चलाउनु हुँदैन। मेरो पालो मलाई चाहिँ ओछ्यान हेर्नु मन पर्यो, ओछ्यान चाहिँ। त्यसपछि गुरुआमा बोलेको बोलेकै गर्छ, बोल्नुभन्दा गएको राम्रो हो खासमा। अन्त सर टायर्ड हुनुभयो होला है भन्दा हजुर गुरुआमा बिहान बात गरेर गुरुआमा जानुभयो। मेरो पालो ओछ्यानमा उत्रेको त न्याक्ट्या। बिहान आउनुभयो गुरुआमाले, हजुरले कस्तो सपना देख्नुभयो भन्छ, राम्रो ओछ्यानमा सुत्दा सपनै देख्दैन रहेछ, के हो? अनि प्रभुलाई धन्यवाद हो। मैले तपाईँहरूसँग के काम गर्दै, हाम्रो परमेश्वर चाहिँ नै सम्मान दिन जान्नुहुन्छ, सम्मान दिन जान्नुहुन्छ। र गर्दाखेरि तपाईँ र म एक्लैले पाउने कुरा होइन, हामी एक एक ख्रिस्ट येशूमा भएको दुलहीहरूले यस्तो सम्मान पाउनेछ। यहाँ मात्रै होइन, परमेश्वरको घरमा पनि। किनभनेदेखि त्यो सम्मान चाहिँ परमेश्वरको तर्फबाटको एउटा गिफ्ट जस्तो छ, हामी एक एकले पाउनेवाला छौँ। आमेन। परमेश्वरलाई हामी एकपल्ट जोरदार ताली बजाएर हामी धन्यवाद बनाऊ। अनि मैले अघि नै भने परमेश्वरबाट आएको एउटा नक्सा छ, अनि त्यो नक्साको आधारमा हामी दुलही हुँदै जाँदैछौँ र दुलहीले चाहिँ यी सबै कुराहरू पाउने रहेछ। सम्मानको साथसाथमा दुलहीले स्वागत पनि पाउँछ। परमेश्वर पिताको घरमा स्वागत पाउने दुलही कति सुन्दरी दुलही हो। अनि दुलहीको जीवनमा दुईटा कुरा हुन्छ। नम्बर 1, उसले आभूषण लाउनुपर्छ पारा पाराको। अनि नम्बर 2, वस्त्रसित सम्बन्ध छ। वस्त्रसित दुलहीको चाहिँ वस्त्र र आभूषणसित सम्बन्ध भएको कारणले हामी हेब्रोन कम्युनिटी प्लस सारा विश्वभरि भएको नेपाली मण्डली र अरू भाषाभाषीका मण्डलीहरू पनि दुलही नै हो। अनि तर यहाँ भनेर हुँदैन, दुलही त तयारी हुनुमा पो फरक पर्छ त, शब्दले बनिँदैन।
तयारीपनले बनिन्छ। प्रभुलाई धन्यवाद होस्। अनि त त्यही पनि आफ्नो कोसिसले होइन, प्रभुको अनुग्रहमा मात्रै यो कुरो सम्भव छ। नत्र भनेदेखि त सारा संसारका मान्छेहरू कति बाठे छन्, कति धनी छन्, कति किताबहरू पढेका छन्, कति गुगलमा के के हेरेको छ, त्यसरी हेरेर हुने भएको त भइहाल्थ्यो नि। तर यहाँ त आत्माको दुनियाँमा पाएको प्रकाश बमोजिम दुलही बन्दै जानुपर्ने हुनाले परमेश्वरले हामीलाई यो आज बिहानी हामीलाई दुलही हुने आग्रह परमेश्वरले गर्दै हुनुहुन्छ। आमेन। त दुलही भइसकेपछि, वस्त्र लगाइसकेपछि अनि आभूषण पहिरिसकेपछि, अब उसले त्यतिको मग्नी भइसकेपछि पक्कै पनि दुलहीले दुलहाभन्दा पनि अझ अर्को कुनै ह्यान्डसम आइहाल्यो भने पनि नो प्रब्लम, उसको आँखामा त्यो घोडालाई के लाउँछ यस्तो लगाम, डोकरी के पनि भन्दो रहेछ, त्यो लगाइसकेपछि दाहिने देब्रे हेर्ने कुरा आएन। अनि क्रिस्चियन दुलही अर्थात् हामी सामुदायिक कुरा गर्दैछौँ, कम्युनिटीको कुरा गर्दैछौँ, व्यक्तिगत त छँदै नै छ हाम्रो तयारी, तर as a community, as a समूह, सामुदायिक हिसाबले पनि हामी तयारी हुँदैछौँ। अनि हेब्रोन कम्युनिटीले सबले ताली बजाएर आफ्नै लागि ताली बजाउनुहोस् त, किन भन्दाखेरि तपाईँले यो मण्डलीमा बिब्लिकल ढाँचाले यो मण्डली अगाडि बढ्दै गरेको कारणले पनि म अलिकति समर्थन जनाउँदैछु। र पक्कै पनि अहिले सम्पूर्ण कुरा बुझ्नु भएन भने पनि एक दिन तपाईँले जुन कोसेली परमेश्वरको हातबाट थाप्नुहुन्छ नि हेब्रोन कम्युनिटीमा रहेर, त्यो कुरा चाहिँ तपाईँले झलस्स त आहा, पृथ्वीमा हुँदाखेरि प्रेरित शिष्यले यस भनेको कुरा त यो पो रहेछ त, धन्य म मेरो डोक्री चाहिँ लगाइराखेको थिएँ मैले। किसिम किसिमको ह्यान्डसमहरू छ नि त पृथ्वीमा, पारा पाराको ह्यान्डसम टिचिङ्सहरू आउँदैछ। उनीहरूको लागि ह्यान्डसम हो, तर हाम्रो लागि अनहेल्दी फुड हो। कतिवटा ग्रुपहरू छ पृथ्वीमा, गनि नसक्नुको टिचिङ्सहरू छ, तर होसियार, सबै टिचिङ चाहिँ बदाम होइन ल, खोस्टा पनि हो नि त्यो। खानु जानेन भने खोस्टा यता बदाम त्यता, किक्लिक किक्लिक परेको छ कतिवटा मण्डलीहरू। किन? किन भन्दा कि बदाम फ्याँक्यो खोस्टा खायो। खानु खानु भनेर हुँदैन नि, कुन चाहिँ खानु कुन चाहिँ नखानु भन्ने कुरो थाहा पाएन भने यति विघ्न कल्ट जन्मिन्छ, यति विघ्न डिनोमिनेसनल खाजाहरू जन्मिन्छ, अर्गनाइजेसनल खाजाहरू जन्मिन्छ। अनि यति विघ्न त्यो खाइसकेपछि त फेरि बानी लाग्दो रहेछ, अरट्ठ हुने बानी नि, अरूलाई दोष लाउने बानी, यो नघोच्नु पर्ने मान्छेलाई पनि घोची हिँड्यो, घाउ भएको ठाउँमा पनि मलम पो दल्ला भन्दा निकै घोची पठायो, अरठै बनाइ पठाउँछ। यो यस्तो डिनोमिनेसन कति छ कति छ, यस्तो टिचिङ्सहरू कति छ कति छ। त त्यसले गर्दाखेरि हामी दुलहीको दुलही नै रहनेछौँ। त येशूको हाम्रो दुलहाको प्रेममा हामी मस्त रहनेछौँ, दुलहाको प्रेममा मस्त रहनेछौँ। अनि त्यही प्रेमको कारणले चाहिँ विश्वासयोग्यता जन्मिन्छ हाम्रो दुलहासित, अनि समझदारिता जन्मिन्छ। समझदारिता त वचनको आधारकै हुनु पर्यो, वचनको आधारकै समझदारिता हुनु पर्यो, किनभने परमेश्वरको वचन नै पढेन पछि समझदारिता त कहाँबाट आयो फेरि? कुनी कसले भनेको कुनी कसले भनेको होइन, बाइबलले चाहिँ के भन्छ। त्यसैले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। हुन त बाइबल त सबैले पढ्छ, कुनै पनि डिनोमिनेसनले बाइबलदेखि बाहिर त पढ्दैन, तर टर्च लाइटसित पढ्छ के त को त्यो पो त टर्च लाइट छ, त्यो पनि ब्याट्री सकेको कुरा त त्यो पढ्दैन भनेको छैन नि, ब्रेल हो त्यो, छमछम चुमचुम गर्नु हुँदैन नि, त्यो त मजाले मजाले हेर्नुपर्छ नि। पवित्र आत्मा परमेश्वर चाहिँ टर्च लाइट हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि यो कुरा सायद अरू टपिकमा पनि मैले जानुपर्छ।
मलाई खुसी लागेको छ। अर्को प्रार्थना र आराधनाको घर सम्बन्धमा पनि बोल्नु खोजेको थिएँ, 5 मिनट मात्रै छ मसँग, र पनि नो प्रब्लम, प्रभुलाई धन्यवाद हो। अरू टपिकले यसलाई कभर चाहिँ गर्छ। हालेलुया। यसलाई पनि मैले अहिले यही 5 मिनटभित्र सिद्ध्याइदिन्छु ताकि मैले अर्को पोइन्टमा अर्को कुरा भन्न पाऊँ। प्रकाश 12 अध्याय 5 अध्यायको 12 पद मात्रै म यहाँ एउटा खण्ड पढ्दैछु। तिनीहरू ठुलो स्वरले यसो भन्दथिए, मारिएका थुमा चाहिँ शक्ति, धन, ज्ञान, बल, आदर, महिमा र धन्यवाद ग्रहण गर्ने योग्यको हुनुहुन्छ। 1 2 3 4 5 6 7, ओके, 7वटा कुराहरू रहेछ त्यहाँनिर। 12 पदमा 7वटा कुराहरू छ। र परमेश्वरले हेब्रोन कम्युनिटीलाई अर्थात् पृथ्वीमा भएको मण्डलीलाई पवित्र आत्मा परमेश्वर इन्जिनियरले नक्सा दिनुहुँदाखेरि 10वटा कोठा दिनुभयो। एउटा कोठा दुलही हो अनि अर्को कोठा चाहिँ प्रार्थना र आराधनाको घर हो। अनि हेब्रोन कम्युनिटी दुलही मात्र नभएर यो प्रार्थना र आराधनाको घर हो। सबले हात हल्लाउँदै भन्नुहोस् त, यो हेब्रोन कम्युनिटी प्रार्थना र आराधनाको घर हो। त प्रार्थना र आराधनाको घर भइसकेपछिको रिजल्ट चाहिँ के हुन्छ त भन्दाखेरि रिजल्ट चाहिँ 7वटा हुँदो रहेछ। रिजल्ट चाहिँ 12 पदमा रहेछ। प्रकाश 5 अध्यायको 12 पदमा 7वटा कुरा चाहिँ यस्तो हुँदो रहेछ। प्रार्थना परमेश्वरसितको सम्बन्ध हो प्रार्थना, अनि आराधना त अझ गहिराइको कुराहरू हो। परमेश्वरलाई मन हाम्रो आवश्यकता चाहिँ प्रार्थनाबाट सुरु हुन्छ, तर परमेश्वरको आवश्यकता चाहिँ आराधनाबाट पुरा हुन्छ। अनि हाम्रो पनि आवश्यकता पुरा हुनुपर्छ, परमेश्वरको पनि आवश्यकता पुरा हुनुपर्छ। हाम्रो आवश्यकता पुरा गर्नको लागि हामी परमेश्वरलाई प्रार्थना गर्छौँ, परमेश्वरको आवश्यकता पुरा गर्नको लागि उहाँको नजिकमा गएर हामी उहाँको आराधना गर्छौँ। दुईजनाकै आवश्यकता रहेछ नि त, मण्डलीको पनि आवश्यकता रहेछ, परमेश्वरको पनि आवश्यकता रहेछ। औ प्रभुलाई धन्यवाद होस्। त यो दुईटा शब्द शब्द होइन, प्रार्थना शब्द होइन, आराधना शब्द होइन, यो त गहिरो सम्बन्ध हो। यो त गहिरो सम्बन्ध हो। परमेश्वरको पनि चित्त बुझ्नुपर्छ, मान्छेको मात्रै चित्त बुझेर हुँदैन, परमेश्वरको पनि चित्त बुझ्नुपर्छ। परमेश्वरको मात्रै चित्त बुझेर हुँदैन, मान्छेको पनि चित्त बुझ्नुपर्छ। किनभने परमेश्वरले त बलिदान गर्नुभयो भयो, हामीले पनि संसारलाई बलिदान गरेका छौँ। हामीले पनि दुलही हुनको लागि संसारलाई बलिदान गरेका छौँ र भनेका छौँ, हे परमेश्वर, तपाईँलाई म मेरो आवश्यकता पुरा गर्नको लागि म तपाईँको नजिकमा आउँछु, अनि तपाईँको आवश्यकता पुरा गर्नको लागि म तपाईँमा मस्त भएर तपाईँको म आराधना गर्छु। अनि आराधना गर्दा यो सातैवटा कुरा शक्ति, हेब्रोन कमिटीले यसो भन्ने छैन, हामी हेब्रोन कम्युनिटी जतिको चाहिँ त्यहाँदेखि ड्यास ड्यास ड्यास, त्यो त परमेश्वरको डिजाइनमा एउटा नमुनाको निम्ति परमेश्वरले राख्नुभएको ठाउँ मात्रै हो। यो त यो मान्छेले गरेको काम होइन। मान्छेले गरेको काममा चाहिँ मान्छेले नै श्रेय लिनु पर्यो, तर परमेश्वरको आत्माले गरेको काममा परमेश्वरको आत्माले नै श्रेय पाउनु पर्यो। र प्रभुलाई धन्यवाद होस्, यो शक्ति परमेश्वरबाट आएको हो। जे जति पनि आत्मिक धन होस् कि मानसिक धन होस् कि शारीरिक धन होस्, परमेश्वरको दृष्टिकोणमा शारीरिक धन त भयङ्कर कुरा त होइन, र पनि पृथ्वीमा रौन्जेल चाहिने कुरा भएको कारणले, तर हाम्रो माइन्डसेट चाहिँ बढी मात्रामा धन भन्नु बित्तिकै एटिएम कार्ड मात्रै याद आउँदो रहेछ। फेरि त्योभन्दा पनि अलिकति शक्तिशाली धनहरू अरू पनि छ, अनि तर त्यो जम्मै जुनै धन भए पनि धन भनेको चाहिँ हाम्रो वरदानहरू पनि हो, हाम्रो बोलावट पनि धनै हो। अनि त्यो पनि तर हाम्रो आफ्नो तर्फबाट होइन। नत्र भने राजा सुलेमान पनि वरदान पाएकै मान्छे हो। एउटा महारानीसित चित्त बुझाउनु पर्ने 999 चाहिँ किन थपेको? कुन डक्ट्रिनले भनेको त्यो चाहिँ? फेरि त्यो त संसारिक डक्ट्रिन भयो। यसै कारणले पनि प्रार्थना र आराधनाको घरले चाहिँ, आराधनाको जब घर हुन्छ नि, उनीहरूले शक्ति पनि परमेश्वरलाई दिन्छ। शक्ति परमेश्वरबाट आएको, धन पनि परमेश्वरबाट आएको, यसको हिसाब परमेश्वरलाई दिनुपर्छ नि। फेरि तपाईँले पृथ्वीमा कत्रो ठुलो बिल्डिङ बनाउनु भयो, तपाईँलाई त मजा आयो होला, तर परमेश्वरले भन्छ तँलाई मैले 118 तले बिल्डिङ दिएको थिएँ हङकङमा, यसको हिसाब दे। धेरैजनाले सेल्फी खिच्यो, त्यही हो हिसाब। हाम्रो प्रेम लिम्बुज्यू कता हुनुहुन्छ? ओके, उहाँले मलाई यही जोर्डनबाट एकपल्ट कता लानुभएको थियो, मजाको गाडीमा हालेर, अनि उहाँले फेरि मलाई दाम सोध्नुभयो, म लठुवालाई के थाहा, साह्रै राम्रो गाडीमा सन्न न। मैले मनमा नै भने, प्रभु मैले गाडी नकिनेको त यति दामी गाडी चढ्नु पाउँदो रहेछ, प्रभुलाई धन्यवाद होस्। म खुसी भएँ। अनि मलाई याद आइबसेको छ, उहाँ त्यो दिन एकदमै टाई सुटमा नै गाडी कुदाउनु भएको थियो। अनि अचम्म लाग्यो, टाई सुट लाउनेले पनि मजाले कुदाउँदो रहेछ। अनि त्यो गाडीले प्रभुको महिमा गरेको थियो, त्यो गाडीले प्रभुको महिमा गरेको थियो। हरेक चिजले परमेश्वरको महिमा गर्नुपर्छ। म गाडी होइन, चुप चढा अनि म महिमा गर्छस् त। बिल्डिङ त्यो ठाडो उभ्ने काम छैन, त्यहाँ परमेश्वरको अभिषिक्त दासलाई सुता अनि परमेश्वरको महिमा हुन्छ। हालेलुया, हालेलुया। यसर्थ मलाई सुता भनेको होइन, अभिषिक्त दासलाई सुता। आमेन। त यो भयो शक्ति, धन, ज्ञान, बल, आदर, महिमा, धन्यवाद। यी सातैवटा कुरा चाहिँ प्रार्थना र आराधनाको अभियान चाहिँ आत्मामा भएर बुझ्नेले चाहिँ यो सातैवटा कुरा, दुईटा म राख्छु, पाँचवटा प्रभुको हुँदैन, सातैवटा प्रभुको तिमीले पनि त चाट्नु पायो भएको त। हालेलुया। कतिले भन्छ नि सिधा औँलाले घिउ आउँदैन भन्छ, कुन चाहिँ बुढोले बनायो उखान? आउँछ यी। आमेन। आउनुहोस् प्रार्थना गरौँ। जिउँदो अनि रापिलो परमेश्वर बुवा, आफ्ना प्रियहरूसित यो पहिलो सेसनमा यसरी हामीलाई दुलही हुनको लागि दिनुभएको नक्सा अनि प्रार्थना र आराधनाको अभियानमा घर बनिनुपर्ने हाम्रो नक्सा, त्यो अनुसार हेब्रोन कम्युनिटी जाओस् भनेर म प्रार्थना गर्दछु। अनि हामी निश्चयताका साथमा त्यतै जानेछौँ र महिमा तपाईँको हुनेछ, ख्रीष्ट येशूको नाउँको बाटोले, आमेन।